रुपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। साथमा हुनुहुन्छ मित्र किरण काफ्ले। आदरणीय श्रोता, स्थानीय सरकारले कसरी काम गर्दैछ, स्थानीय तहको सरकार बनेपछि त्यसले समाजमा के कस्तो रूपान्तरण गरेको छ, यदि रूपान्तरण भएको छैन भने त्यसको कारण के होला, स्थानीय तहका समस्याहरू के के हुन्, ती समस्या समाधान गर्नको लागि कसरी प्रयास हुँदैछ भन्ने विषयमा हामी यो कार्यक्रममा बहस गर्ने गर्छौं। यसमा खास गरेर हामी स्थानीय तहका पदाधिकारीहरूसँग कुराकानी गर्नेछौं। यसको लागि आज हामीसँग हुनुहुन्छ मध्य प्रदेश अन्तर्गत बारा जिल्लाको निजगढ नगरपालिकाका नगर प्रमुख सुरथ पुरी। प्रभुजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, यहाँ निजगढ नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ र स्थानीय सरकारको प्रमुखको रूपमा यहाँले काम गरिराख्नु भएको छ। काम गर्दै जाँदाखेरि कुराकानीको सुरुवात यसैबाट गरौं, यहाँको अनुभव कस्तो छ?
अब अनुभव अहिलेसम्म
हजुर
अनुभव त अब जति गर्दै गयो यसको फरक पाटोले फरक एङ्गलबाट पनि सोच्न सकिन्छ होइन।
हजुर
अनुभव चाहिँ के छ भने स्थानीयवासीले सजिलै भेट्न सकिने, आफ्ना सबै सानादेखि ठुलासम्म सबै खालको समस्या राख्न सक्ने एउटा नजिकको सरकारको प्रतिनिधिको रूपमा चाहिँ आफूलाई पाएको छु र सानोभन्दा सानोदेखि लिएर ठुलो ठुलो समस्याहरूको बारेमा पनि छलफल गरेर अगाडि बढ्न सक्ने र विशेष गरी सरकारसँगको पहुँच विस्तार भएको महसुस गरेको छु।
हजुर, यहाँले स्थानीय तहको सरकारको प्रमुखको रूपमा स्थानीय जनता अथवा नागरिक बासिन्दाहरूसँग भेटघाट हुने मौका पाउनु भएको छ, स्थानीय सरकारको रूपमा महसुस गर्नु भएको छ भने यहाँ प्रमुख भइसकेपछि यहाँले यो महसुस गर्दै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरूले, नागरिकहरूले त्यो महसुस गरेका छन् कि छैन? हामीले स्थानीय रूपमा सरकार पाएका छौँ भन्ने महसुस गर्ने मौका पाएका छन् कि छैनन्? के पाउनु भएको छ, के बुझ्नु भएको छ यहाँले?
अब यो चाहिँ यसो छ मुकुन्दजी, अब तपाईँको अब हामी त विषम ढङ्गले फेरि राजनीतिक परिवेशदेखि लिएर हरेक परिवेशदेखि लिएर अपेक्षा त चुलिएको हुन्छ होइन,
हजुर हजुर हजुर
स्वाभाविक रूपमा, किनभने सङ्घीय सरकार प्रदेश सरकार उहाँको पहुँचमा छैन होइन।
हजुर
अब अहिलेको इन्टरनेटको सुविधाले गर्दाखेरि विश्वको विकास भएको उहाँहरूले हेर्नुहुन्छ, अनि ठ्याक्कै हाम्रो पनि त्यस्तो चाहिँ किन हुन सकेन भन्ने हिसाबले हेर्दाखेरि त उहाँहरूले पूर्ण रूपले महसुस त गर्नु भएको छैन होला। तर हामीसँग प्राप्त भएको साधन, हामीसँग प्राप्त भएको स्रोत, हामीसँग प्राप्त जनशक्ति को अनुसार चाहिँ अब चित्त त अब कसैको बुझ्दैन, तर त्यो असन्तुष्ट हुनुपर्ने कारण छ जस्तो चाहिँ लाग्दैन। हामीसँग प्राप्त भएको स्रोत साधन र जनशक्तिलाई हेर्दा चाहिँ त्यस्तो चाहिँ लाग्दैन। यद्यपि अब अहिलेको तपाईँको चाहिँ यो टेक्नोलोजी इन्फर्मेसनको जुन पहुँच छ यसले अरूसँग तुलना गर्दाखेरि चाहिँ काठमाडौँसँगै तुलना गरेर हेरिदिनु भयो भनेदेखि त पुग्दैन नि त।
हजुर
अब त्यहाँ चाहिँ अर्बौँ रुपियाँ चाहिँ खर्च गर्न नभएर बसेको छ। अब हामीले चाहिँ सामान्यभन्दा सामान्य कुरोलाई पनि सोचेर गर्नुपर्ने हुन्छ। कम्पेरिटिभली हेर्दाखेरि असन्तुष्ट हुन सक्छन्, तर यही ठाउँको हिजोको कम्पेरिजन हेर्ने हो भने चाहिँ सन्तुष्ट हुनुपर्ने धेरै ठाउँहरू छन्।
भन्नाले समाजमा रूपान्तरण भएको छ,
भएको छ।
के केमा भयो?
जस्तै अब शिक्षामै तपाईँले भन्नुहुन्छ भने 52 सालदेखि सरकारले दरबन्दी थपेको छैन होइन।
हजुर
अनि तपाईँको चाहिँ निजी संस्थाहरूको शिक्षामा जुन आकर्षण बढिरहेको थियो होइन, अब त्यसलाई गर्नको लागि चाहिँ हामीले अब सरकारी दरबन्दी थप नहुने, विद्यालयमा आफ्नै स्रोत नहुने, त्यो बेलामा चाहिँ स्थानीय सरकारले चाहिँ उहाँहरूलाई चाहिँ शैक्षिक अनुदान दिएर थप शिक्षकको व्यवस्था गरेर चाहिँ उहाँहरूले ती गुणस्तरीय शिक्षाको चाहिँ सबै विद्यालयहरूमा इङ्ग्लिस मिडियमबाटै पढाउने होइन। अझै दुई चारवटा माध्यमिक विद्यालयहरूमा त धेरै अगाडिदेखि नै हाम्रो इङ्ग्लिस मिडियमबाट चाहिँ एसईई परीक्षा दिने, रिजल्ट अब तुलनात्मक रूपमा यो वर्षको त कम भयो होइन, राम्रो रिजल्ट प्राप्त गरेको र शिक्षा क्षेत्रमा चाहिँ धेरै राम्रो फड्को मारेको छ।
हजुर
र निजगढमा बारा जिल्लाकै धेरै पालिकाबाट पढाउनकै लागि भनेर विद्यार्थी ल्याउने, हाम्रो दुई चारवटा विद्यालयमा त आधा आधी विद्यार्थी नै बाहिरको विद्यार्थी आएर कोठा लिएर बसेर पढ्ने गरेकोले पनि थाहा हुन्छ शैक्षिक गुणस्तरमा हामी अगाडि छौँ भन्ने कुरा। सँगसँगै अब अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि विद्यार्थी सबैभन्दा पहिलो कुरो पढाएको सुन्नको लागि विद्यार्थी अडिनु पर्यो, त्यो अडिनको लागि शैक्षिक वातावरण निर्माणमा हामी लागिरहेछौँ।
जस्तै खानेपानी हुनसक्छ, शौचालय हुनसक्छ, अनि तपाईँको चाहिँ सेनिटरी प्याडदेखिका समस्या हुन सक्छन्, अनि गुनासो सुनवाई पेटिका राखेर चाहिँ विद्यार्थीको सानो सानो मनोविज्ञानमा असर परेका कुराहरूलाई चाहिँ सुनवाई गर्नेदेखि लिएर यो सानो तर महत्त्वपूर्ण विद्यार्थीलाई विद्यालय समयभरिमा अड्याउने र उहाँहरूको समस्यालाई समाधान गर्दै शैक्षिक वातावरण निर्माण गर्ने र अबको शैक्षिक सुधार चाहिँ इसिडीबाट सुरु गर्ने भनेर इसिडी कक्षा सुधार, विशेष गरी खानेपानी, शौचालय, त्यो अन्य समस्या, सानो समस्या हेर्ने र इसिडीबाट सुधार गर्ने अभियानमा र हामीले यसैभन्दा अगाडि पालिकाको तर्फबाट 3 महिने कोचिङ पनि, निशुल्क कोचिङ लगायतका उहरू राखेर राम्रो छ शैक्षिक उसमा। अब यसमा साबिक निजगढ र अर्को यसमा गाँसिएका दुईटा पालिकाको चाहिँ अलिक गुणस्तर फरक छ होइन।
हजुर।
अब ती पालिकाहरूलाई, त्यो गाँसिएका गाविसहरूलाई पनि साबिक निजगढ सरह ल्याउने प्रयासमा लागिरहेको छौँ।
भन्नाले यो एउटा शिक्षामा भएको रूपान्तरण भयो, अरूमा पनि के भएको छ त्यस्ता प्रगतिहरू?
अरू स्वास्थ्यमा पनि अब हामीले सबै एउटामा अलिक दूर दराजका, अब निजगढ ठ्याक्क हेर्दाखेरि 3 किलोमिटर मात्रै बजार हो होइन, बाँकी अब तपाईँको 4वटा वडामा त नम्बरी जग्गा भनेकै छैन होइन। त्यस कारणले ती क्षेत्रहरूमा शिक्षा स्वास्थ्यको पहुँच नहुने भएको हुनाले गर्दाखेरि सहरी स्वास्थ्य क्लिनिक पनि चलाइएको छ। घर दैलो अहिले के छ भन्दाखेरि बिरामी भएपछि अन्तिम अवस्थामा मात्रै डाक्टरमा जाने, गलेपछि मात्रै जाने अवस्थालाई चाहिँ सुगर भएको, प्रेसर भएको पनि थाहा नपाउने अवस्थालाई घर दैलो क्लिनिक पनि चलाएका छौँ। र अब हामीसँग भएको दुईटा स्वास्थ्य चौकी होइन, 3टा स्वास्थ्य चौकी, एउटा पिएचसीलाई चाहिँ अब पिएचसीलाई तपाईँको चाहिँ निश्चित समय चल्थ्यो भने अहिले 12 घन्टा पुऱ्याएका छौँ। अब निकट भविष्यमै हामीले त्यसलाई चाहिँ 24 घन्टा चलाउने गरी तयारी गरिरहेका छौँ। हामीसँग अहिले तपाईँको चाहिँ एमबिबिएस 4 जना र एमडी 1 जना हुनुहुन्छ।
भन्नाले शिक्षा स्वास्थ्यको क्षेत्रमा प्रगति भएको छ र जनताहरूका आकांक्षा बढी भए पनि हिजोको तुलनामा रूपान्तरण भएको छ भन्नु खोज्नुभयो यहाँले।
हजुर, एकदम एकदम त्यो चाहिँ अब हिजो के थियो भन्दाखेरि एउटा सानो काम पनि तपाईँको चाहिँ सङ्घ सरकारलाई गुहार्नु पर्थ्यो, अब सङ्घ सरकारको आँखा पनि पुग्दैन थियो भनेदेखि अहिले सानो त्यो बाटोको कलभर्टदेखि लिएर धेरै चिजहरू अझै अर्को न्यायिक क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि सबै कुरो चाहिँ कि चौकीमा कि तपाईँको चाहिँ अदालतमा जानुपर्ने कुरो थियो भने अहिले वडा वडामा चाहिँ तपाईँको मेलमिलाप केन्द्र खडा गर्ने, अनि तपाईँको चाहिँ अब पालिकामा त न्यायिक समिति छ नै, धेरै चिजहरू चाहिँ उहाँहरूको चाहिँ आफ्नै पहुँचमा छ। यो हिसाबले गर्दा यदि मसिनो ढङ्गले हेर्ने हो भनेदेखि त धेरै रूपान्तरण छ।
हजुर, हिजोको तुलनामा विकास होस् भनेर नै तीन तहको सरकारको परिकल्पना गरिएको, त्यही अनुसारको संरचना पनि बनेको छ। स्थानीय नागरिकहरूसँग दैनिक रूपमा जोडिने सरकारको रूपमा स्थानीय सरकारलाई लिइन्छ र यहाँ चाहिँ त्यो सरकारको प्रमुख हुनुहुन्छ निजगढ नगरपालिकाको। अब यहाँले प्रगति भएका छन् भन्नुभयो, त्यो प्रगतिलाई फेरि जनताको आकांक्षा अनुसार, त्यहाँका बासिन्दाहरूको आकांक्षा अनुसार अझै तीव्र गतिमा विकास होस् भन्ने उहाँहरूको चाहना हुन्छ। उहाँहरूको चाहनालाई परिपूर्ति गर्नको लागि यहाँले के कस्ता थप योजनाहरू ल्याउनु भएको छ?
अब यो यसो छ, अब हामीले योजना ल्याइरहँदाखेरि हाम्रो आफूसँग भएको स्रोत साधन र जनशक्तिलाई पनि हेर्छौँ होइन।
हजुर।
हामीलाई पनि आकांक्षा त छ नि त, सबै उहाँहरूको चाहिँ चाहना पुरा गरौँ भन्ने। अब तपाईँको चाहिँ राज्यबाट जुन पैसाको हामीलाई पहिला सिलिङ पठाइएको हुन्छ, पछाडि राजस्व नउठेर त्यही पैसा पनि पाइएको अवस्था हुँदैन होइन। अब त्यसै गरी अब प्रदेश सरकारहरू तपाईँको सङ्घ सरकारलाई हामीले बनाएर पठाएको योजनाहरूमा पनि त्योभन्दा बाहेक अरू योजनामा पैसा आएका हुन्छन्, त्यो योजना चाहिँ छुटेको हुन्छ।
32।
हजुर।
त्यस कारणले जुन समन्वयात्मक ढङ्गले तीन तहको सरकार चल्नुपर्ने थियो नि, यो स्थानीयले गर्ने, यो प्रदेशले गर्ने, यो सङ्घले गर्ने भन्ने थियो नि, त्यो समन्वयात्मक भूमिकाको चाहिँ अभाव छ होइन। तपाईँको चाहिँ अलि त्यो बजेट विनियोजन हुँदाखेरि पहुँचको आधारमा हुनाले गर्दाखेरि पनि त्यो तालमेल मिलिरहेको अवस्था चाहिँ छैन।
हजुर।
त्यस कारणले हामीसँग आएको स्रोत अब निजगढको फेरि त्यो आन्तरिक स्रोत चाहिँ त्यति मजबुत छैन होइन। यो सबै कृषिमा निर्भर गर्ने, केही बजारभन्दा बाहेक ठुलो उद्योग कल कारखाना केही नभएको कारणले गर्दाखेरि रोजगारीको क्षेत्रमा त्यति उ गर्न सकिएको छैन। तर सम्भाव्यता चाहिँ कृषिलाई नै परिमार्जन गरेर फास्ट ट्र्याक हाम्रैमा पर्छ होइन।
हजुर।
काठमाडौँ तराई मधेस फास्ट ट्र्याक चाहिँ हाम्रैमा पर्ने भएको हुनाले गर्दाखेरि यसबाट धेरै गर्न सकिन्छ। यो केरा खेतीको बाहुल्य क्षेत्र पनि हो। केराको खेर जाने थम्बाबाट चाहिँ हामीले युएनडिपी सँगको साझेदारीमा त्यसको फाइबर निकाल्ने काम पनि सुरु गरेका छौँ। सबै क्षेत्रलाई हेर्न पर्ने भएको हुनाले गर्दा एउटा गर्भवती अवस्थादेखि लिएर तपाईँको चाहिँ मरिसकेको चाहिँ आर्यघाटसम्म हेर्नुपर्ने भएको हुनाले गर्दा पहुँच हामीसँगै छ, सबै कुरो हामीसँगै आउँछ। तर स्रोत साधन र जनशक्ति चाहिँ फेरि मधेस प्रदेशमा अब तपाईँको अहिले भर्खरै कानुन बन्यो, कर्मचारीको चाहिँ अभाव हुने नै हो होइन। त्यस कारणले गर्दाखेरि जे छ त्यसबाट चाहिँ काम गर्ने प्रयास प्लानिङ चाहिँ गरिएको छ।
हजुर, जसै यहाँले आफूसँग भएका स्रोत साधनलाई प्रयोग गरेर त्यहाँका चाहिँ युवाहरूलाई स्वरोजगारका कुरा हुन् या आदिवासी जनजाति, महिला, सीमान्तकृत वर्गहरू छन् नि, उहाँको उत्थानको लागि पनि त केही गर्नुपर्ने हुन्छ।
धन्यवाद। अब यस्तो छ, अब हामीले विशेष गरी कृषि पेसामा आधारित रहनेहरू, पशुपालन पेसामा आधारित रहनेहरूलाई चाहिँ हामीले जस्तै दुधमा अनुदान दिएका छौँ होइन।
हजुर
एक टाका दुध बिक्री हुन छोड्यो नि त, उचित मूल्य पाइएन। त्यो बेलामा चाहिँ हामीले प्रति लिटर 1 रुपियाँको दरले चाहिँ सहकारीमा दुध बेच्ने, सहकारी संस्थामा दुध बेच्नेहरूलाई चाहिँ प्रति लिटर 1 रुपियाँको दरले उ गर्यौँ। तपाईँको सबै चिज औषधिदेखि लिएर निशुल्कमा औषधि बाँड्छौँ। उहाँहरूको पशु बिमा चाहिँ नेपाल सरकारले बेहोरेको भन्दा बाहेक बाँकी हामी बेहोर्छौँ 10% होइन। त्यस्तै केरा बाली बिमा पनि हामीले त्यही गर्छौँ। हाम्रो मैले भने नि, हामीसँग भएको प्राप्त स्रोतलाई चाहिँ बढीभन्दा बढी कृषि पेसामा आधारित रहेर काम गर्न इच्छुकहरूलाई, पशुपालन पेसामा आधारित रहेर काम गर्न इच्छुकहरूलाई चाहिँ थोरै अनुदान दिएर होस् या टेक्निकल सपोर्ट दिएर होस् या तपाईँका अन्य सामग्रीहरू, सहायक सामग्रीहरू वितरण गरेर होस्, हामीले आफ्नो ढङ्गले चाहिँ उहाँहरूलाई सहयोग चाहिँ पुर्याइरहेका छौँ। र नेपालमै लम्पी स्किन आउँदाखेरि नेपालले त्यो बेलाको डेटा अनुसार सायद 2 अर्बभन्दा बढीको पशु क्षति बेहोर्यो होइन।
हजुर,
तर निजगढ त्यस्तो पालिका हो जसले सबैभन्दा पहिला सरकारले सुरु गर्नुभन्दा अगाडि हामीले त्यसको चाहिँ लम्पी स्किनको चाहिँ हामीले भ्याक्सिन चलायौँ, जुन हामीले शून्य क्षति बेहोर्यौँ। गत साल आएको लम्पी स्किनको बारेमा कतिको जानकारी हुनुहुन्छ होइन?
यहाँले हजुर हजुर,
त्यो गाई अथवा भैँसीमा कम, गाईमा बढी, त्यो चाहिँ फोका फोका आउने र तपाईँको चाहिँ पशु मर्नुभन्दा अगाडि नै उसको चाहिँ दुध दिने सबै क्षमताहरू घट्ने, त्यो अवस्थालाई चाहिँ हामीले शून्य क्षतिमा चाहिँ समयमा हामीले भ्याक्सिन चलायौँ निःशुल्क,
जसै यो त हजुर
निःशुल्क र अनि आधी पैसा लिएर पनि, पछाडि निःशुल्क, पहिला चाहिँ आधी पैसा लिएर पनि चलायौँ।
हजुर, अब यो त स्थानीय सरकारले यहाँले आफ्नो दायित्व पूरा गर्नुभयो, किनभने त्यहाँका नागरिकहरूलाई, त्यहाँको नागरिकको लगानीलाई सुनिश्चित गर्नको लागि र त्यहाँको नागरिकको आकांक्षा पूरा गर्नको लागि यहाँले यो गरिरहँदाखेरि अब त यो गरेर मात्र भएन, युवाहरू अहिले पनि चाहिँ पलायन भइरहेका छन्, कामको खोजीमा बाहिर गइरहेका छन्। उहाँहरूसँग चाहिँ इच्छा शक्ति हुन सक्छ, पर्याप्त लगानी नहुन सक्छ। यो अवस्थामा उहाँहरूलाई आफ्नै ठाउँमा रोक्नको लागि पनि प्रयास गर्नुभएको छ कि?
यो यसो छ, यो धेरै इमोसनल कुरा गरेर मात्रै पनि हुँदैन होइन। हामीले सिप दिएका छौँ होइन, कतिले त्यो सिपलाई लिएर काम गर्नु पनि भएको छ होइन। अनि अर्को कुरा के छ भने कन्सेप्टै कस्तो बन्यो भनेदेखि तपाईँ यो काम गर्नुहोस् न भन्यो भने अनुदान कति आउँछ भन्नुहुन्छ होइन। यो एक ताका चाहिँ अनुदानको उसले अलि बढी गर्यो, त्यो पेसामा रहेर म त्यही पेसाबाट कमाउँछु र यसलाई चाहिँ सपोर्ट, टेक्निकल सपोर्ट, तपाईँको क्षमताको सपोर्ट र अन्य सपोर्ट चाहिँ मैले काम गर्न थालेपछि पाउँछु भन्ने मानसिकताको विकास गर्न सकिएन होइन। हामीले भन्यौँ धेरै ठाउँमा, तर के भने पहिले अनुदानको ग्यारेन्टी गरेर अनुदान त तपाईँले कतिजनालाई दिएर सक्नुहुन्छ? एउटा कुरा नि, एउटालाई अनुदान दिनुभयो, म पनि अनुदान पाएको छु, हेर्नु गर्दिनँ भन्नुभयो भने त यो पेसामा टिक्नको लागि टेक्निकल र सिड मनीको रूपमा या अनुदान चाहिँ मैले गर्दै जाँदाखेरि आउँछ भन्ने खालको विकास गर्न सकिएन र त्यो धैर्यता चाहिँ कम देखियो। यो कुरो चाहिँ सत्य हो।
हजुर
अब विदेशै जाने कुरो त नेपालबाट मात्रै होइन, फेरि यो अलि पालिका प्रमुख भएको हुनाले यसो गरेको भन्ने पनि होला। अब यो देश त बनाउने हो भने हामी आफैले बनाउने हो नि त। मेरो आमा नराम्रो भयो भने त मैले अर्को आमालाई आमा भन्दै त भएन। अरू देश बनेको छ त उनीहरूको आफ्नै बलबुताले बनेको होला नि त। तर अब त्यहाँ अलिक बढी कमाइ हुन्छ, अलिकति ऊ हुन्छ, अनि त्यहाँ चाहिँ आज काम गरेपछि भोलि नै त्यो ज्याला हिसाब गरियो भनेदेखि त त्यो त ठ्याक्कै म्याचिङ गर्दैन। त्यस कारणले गर्दाखेरि आफ्नै देशमा बसेर अलिक कम कमाइ भए पनि धैर्यता गर्छु भन्नेको हकमा ठिक छ, सपोर्ट गर्न पनि सजिलै सकिन्छ। अब सुरुमै हिसाब किताब गरेर कति अनुदान आउँछ भनेर गरियो भनेदेखि त त्यसलाई त अगाडि बढ्न अलिक गाह्रै भयो।
हजुर, त्यही किसिमको वातावरण बनाउन लागि यहाँले प्रयास गर्नुभएको छ। तालिमका कुराहरू, तालिम दिने कुराहरू, अथवा कोही इच्छा, कसैलाई चाहिँ केही काम गर्ने इच्छा छ, पैसा छैन भने बैंकबाट सहुलियत दरमा ऋण उपलब्ध गराउने कुराहरू, सहयोग गर्ने कुराहरू हुन्छन् नि, पालिका स्थानीय सरकार तर्फबाट गर्ने यी कुराहरू भएको छ नि भन्न खोजेको।
एकदमै। अब आगामी वर्षमा चाहिँ अब अहिले भर्खरै एउटा कुरा चाहिँ के आएको छ भनेदेखि जहाँ जहाँ नम्बरी जग्गा छैन, अब सरकारले धेरै आयोग बनाएको छ, आयोग बन्छ भत्किन्छ, बन्छ भत्किन्छ, तर धेरै जग्गा चाहिँ यहाँ के छ भने आफ्नो जग्गा भोगचलन गरेको जग्गाको पनि पूर्जा नपाएको कारणले गर्दाखेरि ब्याङ्किङ कारोबार गर्न रोकिएको छ होइन।
हजुर हजुर
त्यसकारण अब अहिले पनि फेरि आयोग बन्ने क्रममा छ भन्ने छ, त्यो पूर्जा भएपछि त्यो उहाँहरूलाई सपोर्ट पुग्ला। तर ऐलनी जग्गामा बस्नेहरूलाई पनि पालिकाले चाहिँ त्यो ऐलनी जग्गाले ब्याङ्किङ क्षेत्रले ऋण नदिए पनि पालिकाले पनि त्यो कार्यक्रम ल्याउनु पर्छ भन्ने चाहिँ अब महसुस भएको छ। अब त्यो कार्यक्रम पनि अगाडि बढाउनु पर्छ।
हजुर। अहिले त्यहाँ मैले अगाडि पनि जोडेँ, अहिले पनि यहाँको पालिकामा पछाडि परेका वर्गहरू, पछाडि पारेका वर्गहरू, सीमान्तकृत वर्गहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि केही विशेष कार्यक्रम छ कि उहाँलाई मूलधारमा त ल्याउनु पर्ने हुन्छ?
होइन, गरेका छौँ होइन। तपाईँको चाहिँ घर बनाइदिनुदेखि लिएर होइन धेरै कुराहरूमा हामीले उहाँहरूलाई केन्द्रबिन्दुमा राखेर उहाँहरूको सिप विकास, क्षमता विकास सँगसँगै उहाँहरूलाई लक्षित गरेर पनि धेरै कार्यक्रमहरू चाहिँ हामीले अनुदानका कार्यक्रमहरू र उहाँहरूको बच्चाहरूलाई चाहिँ पढाइदिने कुराहरू, त्यस्तो खालको बाहुल्यता भएको विद्यालयहरूमा चाहिँ शैक्षिक अनुदान बढाएर निजी स्रोतका शिक्षकहरूलाई राखेर पढाउने व्यवस्थाहरू मिलाइएको छ।
हजुर, यहाँले घर बनाउने कुरा गर्नुभयो।
घर भनेको मतलब अब तपाईँको चाहिँ फुस्का छाना हटाउने होइन,
हजुर
तपाईँको चाहिँ अब त्यसमा सङ्घीय सरकारको कार्यक्रम पनि यसपालि त आएको छैन, गत सालसम्म थियो होइन। त्यसमा हामीले सहकार्य गरेर चाहिँ उहाँहरूको बास चाहिँ असुरक्षित बासलाई सुरक्षित गर्नको लागि कार्यक्रम अगाडि बढाएको छौँ।
हजुर, भन्नाले त्यो कुन समुदायको लागि कसरी छ त्यो बारेमा बताइदिनु न।
होइन, यो त यसो हो, निजगढ चाहिँ माइग्रेटबाट भरिएको ठाउँ होइन।
हजुर
यहाँको मूलवासी पुरानो वासी भनेको यहाँको कछाडिया समुदाय हो। बाँकी सबै पहाडी, नेपालकै विभिन्न पहाडी क्षेत्रबाट बसाइँ सरेर आउने ठाउँ हो। यो मिश्रित बस्ती भएको ठाउँ हो। बाहुन छेत्रीदेखि लिएर अलिकति तामाङ समुदायको बाहुल्यता भएको, अन्य जनजातिहरू पनि भएको क्षेत्र भएको हुनाले गर्दाखेरि सबैलाई समेटेर चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ गरिएको छ।
हजुर, जस्तै त्यहाँको समुदाय विभिन्न किसिमको समुदाय बसोबास गरिरहँदाखेरि ती समुदायका जुन परम्परागत सिपहरू छन् नि, ती सिपहरूलाई वैज्ञानिकरण गर्ने अथवा त्यसलाई परिमार्जित गरेर अझै पर्यटकहरूलाई आकर्षित गर्नको लागि उहाँको सिपलाई व्यवस्थित गर्नको लागि के कार्यक्रमहरू ल्याउनु भएको छ?
हजुर, हामीले यो अलिकति माझी बस्तीको बाहुल्यता भएको ठाउँमा नमुना माझी बस्ती निर्माणको काम अगाडि बढाएको छौँ होइन।
हजुर,
त्यो चाहिँ शहीद हिरालाल पार्क मुन्तिर वडा नम्बर 4 मा छ। अनि कछाडिया समुदायको तीनटा क्लस्टर, हिजोको तीनटा गाविसमा तीनटा क्लस्टर छन्। अनि कछाडिया सङ्ग्रहालय निर्माण भइरहेको छ। अब यसलाई पर्यटनसँग जोडेर होमस्टेहरू बनाउने, त्यसको लागि तालिम दिने, त्यो माझी समुदायको चाहिँ त्यो नमुना माझी बस्ती बनेपछि त्यसमा दुई चारवटा होमस्टे पनि अगाडि बढाउनुपर्छ भन्ने लागेको छ र त्यसै कार्यक्रमभित्र राखेर अगाडि बढ्ने योजना छ।
यहाँले पर्यटनका कुरा गर्नुभयो, पर्यटकीय सम्भावनाका के कतिको सम्भावना छ यहाँको पालिकाभित्र?
अब हाम्रो चाहिँ चुरेको फेदीमा रहेको पालिका हो होइन।
हजुर
चुरे चाहिँ मधेस प्रदेश र बागमती प्रदेशको सिमाना चुरे हो। चुरे केन्द्रित पर्यटनै हो हाम्रो। त्यस कारणले त्यहाँ चाहिँ गणेशमान पार्क पनि चुरेमै टाँसिएको, त्यसपछि शहीद हिरालाल पार्क, अनि तपाईँको चाहिँ पुरानो पर्वतनाथ महादेव मन्दिर, अनि तपाईँको सप्तेश्वर महादेव मन्दिर लगायतका ठाउँहरू छन्। मधेस प्रदेशमा सम्भावना पर्यटनको चाहिँ आन्तरिक र भारतको पनि बिहारदेखिका विद्यार्थीहरूलाई पिकनिक खुवाउन ल्याउने स्पोर्टको रूपमा छ यहाँ।
हजुर
अब योजनाबद्ध पर्यटनको विकास चाहिँ हुन सकेको छैन। पर्यटकीय कोरिडोरदेखि लिएर अब मधेस प्रदेशमा दुःखका साथ भन्नुपर्छ, पर्यटन क्षेत्रको बजेट अधिकांश बजेट चाहिँ टोले मन्दिरमा भन्दा बाहेक अन्त जाँदैन होइन।
हजुर
अब यो यसलाई चाहिँ अब हामीले मात्रै गरेर हामीसँग मैले भनिहालेँ, हामीलाई लगभग 25-30 किलोमिटर चुरे क्षेत्र पर्छ हाम्रो। अब यसलाई चाहिँ तपाईँको चाहिँ पर्यटकीय पदमार्गको रूपमा विकास गर्न सक्ने सम्भावना छ। हाम्रै स्रोत साधनले चाहिँ त्यो सम्भव छैन। अब त्यो कुरोमा प्रदेश सरकार र सङ्घ सरकार पनि, मैले अघि नै समन्वयको कुरा गरेँ, कहाँ के सम्भावना छ भनेर चाहिँ संयुक्त रूपमा खोजी गर्ने र त्यसको चाहिँ योजनाबद्ध विकास गर्ने हो भने पर्यटनको अब हामीसँग ऊ पनि जोडिएको छ, पर्सा राष्ट्रिय निकुञ्ज पनि जोडिएको छ।
हजुर।
अनि हामी अब जङ्गल लोकेटेड पालिका पनि हो, हामीसँग 27वटा कम्युनिटी फरेस्टहरू छन् होइन।
हजुर हजुर
जैविक विविधताको हिसाबले पनि मध्य प्रदेशमा यति धेरै जङ्गल परेको पालिका हाम्रै हो। सम्भावनाको कुरो हेर्ने हो भनेदेखि सँगसँगै अब पालिका चाहिँ तपाईँको चुरेमा उभाएको हुनाले गर्दाखेरि 6वटा ठुला खोला 10-12वटा तपाईँको खहरेले गर्दाखेरि वार्षिक क्षति पनि टन्नै हुन्छ, धेरै पैसा त्यसमा लगानी हुन्छ। त्यस कारणले अब यसलाई योजनाबद्ध विकासको लागि चाहिँ हामीले मात्रै भर पर्दा चाहिँ त्यो पर्याप्त हुँदैन, किनभने प्लानिङ गरेर त्यसको चाहिँ तपाईँको चाहिँ एक्सनमा जानको लागि त स्रोत चाहिन्छ।
हजुर।
अनि हामीसँग त्यो प्लानिङ गर्ने जनशक्ति पनि हुँदैन, हायर गर्नु पर्यो होइन।
पुरी सर, यहाँले भने जस्तै समस्याहरू हुन्छन्, समस्या त अब यहाँ त्यहाँको सरकारको प्रमुख यहाँ हुनुहुन्छ होइन, यहाँले आफैले ती समस्याहरूलाई समाधान गर्ने कि प्रदेशसँग समन्वय गरेर गर्ने कि अथवा संघ सरकारसँग गर्ने कि, यहाँ दायित्व त यहाँको हो नि त।
त्यस कारणले
अब यहाँले त अब हामीलाई चाहिँ प्रदेश र
हो हाम्रो दायित्व हाम्रो ठाउँबाट हामीले त्यसलाई उ गरेर सम्बन्धित सरकारहरूबाट हामीले आफ्नो सभाबाट, पालिकाबाट, कार्यपालिकाबाट, सभाबाट निर्णय गराएर यहाँ यो सम्भावना छ भनेर हामीले पेश गर्ने कुरो, हामीले अगाडि बढाउने कुरोमा हामीले पनि चाहिँ गरेका छैनौँ।
हजुर,
तर राज्यले पनि त त्यो स्थानीय तह चाहिँ जनताको घर दैलोको सरकार हो, यिनीहरूलाई चाहिँ स्रोतले चाहिँ अभाव हुन दिनु हुँदैन होइन। मान्नु न अहिले नै राज्य शक्तिको चाहिँ त्यो स्रोतको बाँडफाँड हेर्नुहुन्छ भने चाकरी स्रोत तथा वित्त आयोगले चाहिँ 70 चाहिँ सङ्घलाई, 15 प्रदेशलाई अनि 15 चाहिँ तपाईँको स्थानीय तहलाई दिएको छ। कामको हिसाबले 75% हामी गर्ने होइन, तर स्रोतको हिसाबले त माथि बढी केन्द्रित छ नि त।
अब यी कुराहरू त समन्वय गरिराख्नु भएको छ यहाँ तिनै तहसँग, कसरी काम भइरहेको छ?
होइन, हामीले विभिन्न फोरमहरूमा हामीले यो कुरो उठाएका छौँ।
हजुर
हाम्रो नगरपालिका सङ्घमा पनि कुरा उठाएका छौँ होइन, मध्य प्रदेश सरकारमा पनि तपाईँहरूको बजेट विनियोजन गर्दै गर्दाखेरि चाहिँ स्थानीय तहसँग चाहिँ समन्वय हुनु पर्यो। यहाँको कार्यपालिकाले निर्णय गरेको, यहाँको सभाले निर्णय गरेको कार्यक्रमलाई प्राथमिकतामा राखेर लानु पर्यो। हामीले गरेका छौँ। तर संस्कार के छ भन्दाखेरि गोजीबाट टिपेर दिएको योजनामा पैसा परिराखेका हुन्छन् होइन, तर प्रदेश सरकार सङ्घ सरकारको चाहिँ एउटा प्रतिनिधिमूलक ढङ्गले यो ठाउँमा चाहिँ यो काम गर्ने भनेर चाहिँ समन्वयात्मक गर्ने हो भनेदेखि त्यो टुक्रे कुरोलाई छोडेर त्यो टुक्रेमै हालेकै बजेट पनि पालिकाले महसुस गरेको ठाउँमा हाल्ने हो भनेदेखि त त्यो त तपाईँको समन्वयात्मक ढङ्गले विकास हुने भयो र सँगसँगै डुप्लिकेसन पनि नहुने भयो। त्यो यो सङ्घीयता आएपछि त्यो अभाव चाहिँ खड्केको छ।
हजुर, यहाँले भनेको कुरालाई मान्ने हो भने के भइदियो भने विकास गर्न सजिलो हुन्थ्यो यहाँहरूलाई?
जनशक्तिको हिसाबले पनि र स्रोतको हिसाबले पनि स्थानीय सरकारले आवश्यकता महसुस गरेको कुरोमा चाहिँ समन्वयात्मक ढङ्गले तिनै तहले बजेट विनियोजन गर्ने हो र स्थानीय तहलाई थप मजबुत बनाउने। म आफ्नो पालिकाको मात्रै कुरा गर्दिनँ, सँगसँगै स्थानीय रूपमा भएका सेवा प्रदायक सरकारी संस्थाहरूमा पनि दरबन्दी एकदमै कम छ।
हजुर,
तपाईँ मन्त्रालयमा जानुहोस्, दरबन्दीको चाङ छ, एउटा अधिकृतले एउटा फाइल पनि इस्यु गर्न पाउने हो कि होइन हप्तामा थाहा छैन, तर जहाँ सेवाग्राहीको भिड हुन्छ त्यहाँ चाहिँ दरबन्दी हुँदैन, जहिले लाइनको लाइनै हुन्छ। अनि त्यो भिडभाडमा चाहिँ मतलब गलत गतिविधि हुने सम्भावना पनि त्यत्तिकै हुन्छ।
यहाँले यो भनिरहँदाखेरि स्थानीय तहमा अलिकति सुशासनको कमी भयो, भ्रष्टाचार बढ्यो भन्ने कुराहरू पनि आइरहेका छन्, बेरोजगारी बढी देखिएको छ।
अब यो चाहिँ यसो छ, म यहाँ बसेर बोल्नु हुन्छ हुँदैन मलाई थाहा छैन होइन। अलिकति घर घरमा सिंहदरबार भनेर नारा ल्याइयो होइन, नारा ल्याएपछि सबै कुरोको अपेक्षा यहाँ हुने भयो। कैयौँ ठाउँमा होला निर्वाचितहरूलाई राजै भए कि, वडा अध्यक्षलाई राजै भए कि, मेयरलाई राजै भए कि भन्ने त्यो फिलिङ्स पनि भयो होला। विधि प्रक्रिया मान्नु पर्दैन कि, मैले आदेश दिएपछि यो काम सम्पादन भएपछि हुन्छ कि भन्ने पनि भयो होला। तर विधिको शासन र कानुनी राज्य स्थापित गर्नको लागि अब हाम्रै हुनसक्छ बेरुजु भन्ने बित्तिकै त्यो बेरुजु चाहिँ भ्रष्टाचार हो भन्ने बुझाइ भयो भने गलत भयो, तर कानुन नबनाइकन खर्च गरेको पैसा बेरुजुमा आउँछ होइन।
हजुर हजुर
उदाहरणकै लागि हामीले शैक्षिक अनुदान दियौँ विद्यालयलाई, उहाँहरूले त्यहाँबाट चाहिँ शिक्षक हायर गर्नुभयो, शिक्षा गरिबका छोराछोरीले निःशुल्क शिक्षा पाए। तर यता लेखाको कानुनले हेर्दाखेरि त त्यसलाई त विधिसम्मत भएन भनेर बेरुजु आउन सक्छ। सबै बेरुजु भ्रष्टाचार चाहिँ होइन। मैले यसो भनिरहँदाखेरि स्थानीय सरकार चाहिँ सबै चोखो छन् त्यो पनि होइन, त्यो त राज्यले छानबिन गर्नुपर्छ र क्षमता पनि विकास गराउनुपर्छ, कर्मचारीको क्षमता विकास गर्नुपर्छ, जनप्रतिनिधिको क्षमता विकास गर्नुपर्छ, विधिको शासन र कानुनी राज्य अनुसार चल्नको लागि प्रोत्साहित गर्नुपर्छ। यसमा कुनै दुईमत छैन।
तर अब भ्रष्टाचार त अब मैले यहाँबाट भन्ने कुरो छैन।
यहाँले यो कुरा गरिरहँदाखेरि यहाँले आफ्नो पालिकामा सुशासन कायम गर्नको लागि के प्रयास गर्नु भएको छ भन्न खोजेको मैले।
अब हामीले सकेसम्म कार्यविधिहरू कानुनहरू बनाएर खर्च गर्ने प्रयास गरेका छौँ। हामी आउनुभन्दा अगाडि नै ठुलो बेरोजु थियो, हाम्रो पालिकामा पनि छ बेरोजु। हामी निर्वाचित भएर आउँदाखेरि नै लगभग 59 करोडको बेरोजु थियो, अहिले पनि केही बेरोजु थपिएको छ। के हुँदो रहेछ भन्दाखेरि हिजोको कार्यक्रमको निरन्तरता नदिँदाखेरि हिजो थियो आज पाइएन भन्ने हुन्छ, निरन्तरता दिँदाखेरि पनि बेरोजु बढ्दो रहेछ।
यो यहाँले भने जस्तै हजुर,
तर नियत राखेर चाहिँ बेरुजु गए जाओस् भनेर चाहिँ धेरै चिजलाई अब जस्तै हाम्रै पालिकामा के थियो भन्दाखेरि तपाईँको चाहिँ शिक्षक जो चाहिँ कम समयमा छोड्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ स्वर्णिम अवकाश भनेर राखिया थियो। 2 वर्ष अवधि हुँदा छोड्ने, 3 वर्ष अवधि हुँदा छोड्ने, 4 वर्ष अवधि हुँदा छोड्नेलाई एउटा गोल्डन ह्यान्डसेक दिने उ थियो। अब त्यो बेरुजु आयो, अब त्यसलाई हटाउन सकिन्छ भन्ने भयो, त्यसलाई हटाइयो होइन।
हजुर,
दोहोरो सुविधा दिनु हुँदैन भन्ने अब तपाईँको चाहिँ महालेखाको प्रतिनिधिले भन्नुभयो, हामीले त्यसलाई हटायौँ। अब क्रमिक रूपले हटाउने प्रयासमा छौँ। तर कतिपय कुरा के हुन्छ भने जनप्रतिनिधिको रूपमा तपाईँले पब्लिकले पाइसकेको कुरो दिनु बेला सोच पुर्याउनु अर्को कुरो, पाइसकेको कुरो खोज्नु त फेरि गाह्रो हुन्छ नि त।
यो कुरा भनिरहँदाखेरि यहाँको पालिकामा के कस्ता समस्याहरू छन्? यहाँले गरेका कुराहरू त हामीले गर्यौं होइन, तर समस्याका कुराहरू पनि हुन सक्छन्।
होइन, पालिका अब मध्य प्रदेशमा भर्खरै तपाईँको चाहिँ कर्मचारी ऊ बन्यो होइन, त्योभन्दा अगाडि कर्मचारीका धेरै समस्याहरू थिए, अब सोलुसन होला कि भन्ने अपेक्षा छ। अब फेरि अर्को कुरा भन्नुपर्छ, मध्य प्रदेशमा सबैको रोजगार
मैले यहाँको पालिकाको कुरा गरेको, पालिकाभित्रका कुराहरू, यहाँका पालिकाभित्रका समस्याहरू के के छन् भन्न खोजेको।
पालिका के भन्नुभयो? ए पालिकाभित्र चाहिँ अब हाम्रो मध्य प्रदेशमै तपाईँको अघि पनि मैले प्रसङ्ग उ गरेँ, अब अलि बढी खोला खहरे भएको पालिका हो होइन। एउटै खोलालाई चाहिँ एक वर्ष एकातिर थुने अर्को वर्ष अर्कोतिर जान्छ। नदी नियन्त्रणको हिसाबले, विपदको हिसाबले मध्य प्रदेशमा अलि बढी विशेष गरी वर्षाको समयमा क्षति हुने पालिका हो यो है।
हजुर
अर्को हिसाबले कृषि पेसामा धेरै मान्छे आबद्ध छन्, हामीले रासायनिक मल पुर्याउन सकेका छैनौँ। त्यसलाई अब कम्पोस्ट मलले चाहिँ परिपूर्ति गर्ने गरी कम्पोस्ट मल उत्पादनको कार्यक्रम ल्याएका छौँ। वैकल्पिक मल भनौँ न, जैविक मल, भर्मी कम्पोस्टका कार्यक्रमहरू ल्याएका छौँ। अब त्यो फेरि के हुँदो रहेछ भन्दाखेरि किसानहरूमा ठ्याक्क बालीमा हालेर चाहिँ उत्पादन लिइहाल्ने, अब त्यसलाई चाहिँ त्यो माटोलाई चाहिँ फेरि प्राकृतिक रूपमा फिर्ता गरेर उत्पादन लिने भन्ने कुरो त्यति चाँडै किसान डाइभर्ट पनि हुँदैनन्। प्रयास चाहिँ हामीले त्यो ढङ्गले गरिरहेका छौँ। अब अन्य समस्याको हिसाबले चाहिँ अब शिक्षामा शिक्षकको दरबन्दी पर्याप्त छैन, स्वास्थ्यको चाहिँ दरबन्दीदेखि लिएर अब फेरि सरकारले हामीलाई दरबन्दी ओएनएम गरेर पठाउँछ, त्यो सबै स्थानीय तहले बेहोर्नुपर्छ, त्यसले वात्त तपाईँको चाहिँ सञ्चालन खर्च बढ्छ होइन। अब अपेक्षा के छ भन्दाखेरि जतिको बजेट भन्छ त्यो चाहिँ विकास बजेटै हो भन्ने मान्छेको बुझाइ हुन्छ, तर त्यसको चाहिँ सञ्चालन खर्च सहित भएको हुनाले
हजुर
कति मिनट जतिको?
गर्दाखेरि तपाईँको चाहिँ विकासको बजेट चाहिँ कम हुन्छ।
हजुर।
अनि अर्को चाहिँ कृषि पेसामा आबद्ध हुनेहरूलाई त्यो खालको चाहिँ तपाईँको जनशक्ति हामीसँग पर्याप्त हुँदैन। टेक्निकल जुन सपोर्टको लागि सामान्य जनशक्ति भन्दा बाहेक त्यो खालको जनशक्ति पर्याप्त हुँदैन।
हजुर
अझै तपाईँलाई म उदाहरणको लागि भन्छु, नेपाल सरकारले भेटनरी डाक्टरको लागि दरबन्दी पठायो, बुझ्नु भएन? 4 चोटि हामीले विज्ञापन गऱ्यौँ, डाक्टर पाइँदैन। कोही मान्छे स्थानीय तहमा बसेर काम गर्न इच्छुक छैन।
हजुर।
तपाईँको चाहिँ भेटनरीमा ब्याचलर गरेको मान्छे हेर्नुहोस्।
अब यहाँले यी समस्याहरू भन्नुभयो नि, यी समस्यालाई त समाधान गर्नुपर्ने हुन्छ। यसको लागि विभिन्न क्षेत्र यहाँले भन्नुभयो, संघ सरकार र प्रदेश सरकारसँग पनि समन्वय भइरहेछ भन्नुभयो। क्रमशः समस्याहरू समाधान हुँदै पनि जाला नि, किनभने स्थानीय तहको निर्वाचन।
अब म हजुरलाई एउटा कुरा भन्छु है, नेपालमा 3टा स्मार्ट सिटी घोषणा गर्दाखेरि निजगढ परेको है, निजगढ, पालुङटार र तपाईँको चाहिँ भैरवा होइन।
हजुर हजुर हजुर।
अब अहिले मन्त्री चेन्ज भएपछि त्यसको विभिन्न नयाँ सहरको नामले के नामले के नामले गर्दा गर्दै त्यो चाहिँ 56वटा पुगे, बुझ्नु भएन? अनि 56वटा पुगे। अहिले स्मार्ट सिटीको नाममा एक दुई पैसा आउँदैन, कहिले 10 लाख आउँछ, कहिले 20 लाख आउँछ। त्यसले त स्मार्ट सिटी बन्दैन। तर जनताको मनोविज्ञान त के छ भन्दा निजगढ स्मार्ट सिटी बन्दैछ। स्मार्ट सिटी बनाउनको लागि जुन 4वटा पिल्लर हो, त्यो पिल्लरलाई उ गर्नको लागि त भयानक स्रोत साधन र जनशक्ति चाहिन्छ नि त, चाहिँदैन?
अब यी कुराहरू गरिरहँदाखेरि त्यहाँको विकास गर्नको लागि, त्यहाँको समृद्धिको लागि त्यहाँ भएका सबै राजनीतिक दलहरू बीचमा सहकार्यको पनि आवश्यकता पर्दछ। यहाँ त्यहाँको सरकारको प्रमुख भइरहँदाखेरि समन्वय गर्नुभएको छ कि छैन, कसरी अगाडि बढ्नु भएको छ?
आवश्यकता अनुसार हामीले समय समयमा राजनीतिक दलहरूलाई राखेर आवश्यक विषयमा बजेट बनाउने बेलामा होइन, योजना तर्जुमाको बेलामा तपाईँको चाहिँ टोल वडा हुँदै आउने र पछाडि बसेर राजनीतिक दल, सामाजिक अगुवा, सङ्घ संस्थाका प्रमुखहरू, स्टेक होल्डरहरूलाई राखेर हामीले चाहिँ छलफल गरेर अगाडि बढ्ने गरेका छौँ।
हजुर, हुन्छ नगर प्रमुखज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, तपाईँ लगायत सम्पूर्ण रेडियो नेपाल परिवारलाई पनि आफ्नो कुरो तपाईँहरू माध्यमबाट राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई म आभारी छु।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं मध्य प्रदेश अन्तर्गत बारा जिल्लाको निजगढ नगरपालिकाका नगर प्रमुख सुरथ पुरीसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी किरण काफ्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।